दर्शकवृन्द नमस्कार। यति बेला हामी थापाथलीको सुकुम्बासी बस्तीमा रहेका छौँ। हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा निकायका प्रमुखसँगको छलफलमा सरकारी जग्गा हडपेर बसेका बस्तीहरू हटाउन निर्देशन दिइसके पश्चात हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन पश्चात यो बस्तीमा एकदमै त्रास उत्पन्न भएको छ। हामी यहाँका आम जनसमुदायसँग उहाँहरूको माग के छ यी लगायतका विषयमा कुराकानी गर्नेछौँ।
उहाँलाई चाहिँ सकेसम्म अब होइन हामीलाई बरु होइन विकल्प दिनु, यसरी नभत्काउनु। हाम्रो सानो बालबच्चा छ, उहाँको पनि एउटा छोरी अस्ति मन्त्री हुँदा हामीले देखेको थियो होइन। उहाँको पनि हाम्रो बच्चाहरूलाई चाहिँ कति त्रास हुन्छ होला दोचार आतङ्क हुँदाखेरि भत्काउँदाखेरि। हामी पनि एउटा मान्छे हो, हामीले पनि भोट हाल्दाखेरि चाहिँ उहाँहरूलाई हुने। अब भरे उहाँहरूलाई भोट हाल्दाखेरि त उहाँहरूको परिवार उहाँको आफन्तले मात्रै हालेर त होइन नि, हामी जस्तो गरिब सुकुम्बासीले भोट हालेरै हो। अब रवि लामिछानेले भन्नुहुन्थ्यो, अहिले उहाँ सभासद हो कि के हुनुहुन्छ है, उहाँले पनि ठाउँ ठाउँ सुनेको थियो। अब पुरानो दलहरूले चाहिँ अब नयाँलाई नहाल्नु दोजार आउँछ भनेर चाहिँ कुरा गर्दा म छाती थाप्छु भनेर उहाँले कुरा गर्नुभएको थियो कि। त्यतिखेर पनि अलिकति मन शान्त भएको थियो कि हामीलाई, ए किन के गर्छ होला भनेर। अनि यही झापाको सुकुम्बासीमा चाहिँ अब हाम्रो अहिले मन्त्रीज्यू जानुभयो, उहाँ चाहिँ अब लाल पूर्जा दिन्छ 100 दिनमा भन्ने हुन्थ्यो। त्यतिखेर पनि म बोलेको थियो, उहाँ 100 दिनमा लाल पूर्जा दिनुहुन्छ भने हामीलाई त यहाँनिर होइन 2 वर्ष 1 वर्ष छानबिन गरेर दिँदा पनि हुन्छ नि त, अब नदिँदा पनि होइन विकल्प एउटा त देऊ न। त्यतिकै डोजर मात्रै ल्याएर पनि भएन।
विकल्प दियो भने यहाँबाट हट्न तयार हुनु।
हामी हट्नु तयार छौँ, पटक पटक भनेको छ हामीले यहाँबाट हामी छोड्नु तयार छौँ, विकल्प दिनु, छानबिन गर्नु, सुकुम्बासी हो कि होइन। अब मेरो गाउँमा जग्गा 3 पुस्ता खोज्दा कहीँ निक्लेन भने मेरै गाउँतिर उहाँले होइन जग्गा जमिन उतैतिर अब उतै हाम्रै गाउँतिरले होइन लु यसो गर उसो गर भनेर त्यही वडातिर अब हाम्रै जिल्लातिर यसो भनेर अब 1-2 कट्ठा जग्गा पायो भने हामी पनि जान्छौँ भनेर हामीले पटक पटक पनि भनेको छ। हामी कहिले यहाँबाट जाने होइन नजाने, हामीले यहीँ देऊ हामीले कहिले भनेको पनि छैन।
त्यो त पहिला पनि धेरै पटक भत्काउने भनेर यहाँ
पटक पटक भत्कायो। अब म चाहिँ के भन्छु भने उहाँहरूले पहिले बाबुरामले पनि भत्क्यो, अहिले हामी यहीँ छ होइन, हामीलाई केही कहीँ लगेको छैन नि त, लानु पनि सकेन, हामी जानु पनि सकेन। यत्रो अस्ति योभन्दा 2.5 वर्ष यत्रो खोलाले विदङ्ग मस्त गरी हाम्रो लुगाफाटा होइन केही थिएन, खानेकुरा केही थिएन, त्यति गर्दा त हामी छोड्नु सकेन, किनभने हाम्रो ठाउँ नभएको। हामी कहीँ ठाउँ भएको भए कसैले विकल्प दिएको भए यहाँबाट जान सक्थ्यो होला। तर आज यस्तो ठाउँमा होइन बर्खाभरि डुबेर बस्नु परेको छ, हिउँदोभरि त्रासमा बस्नु परेको छ। त्यही भएको कारणले हाम्रो कहीँ छ भने हामी यहाँबाट गइसक्थ्यो होला। अब शून्यमा कता कता लाने रे यिनीहरू गएन रे भन्छ, तर हामी भएको ठाउँमा कहिले पनि आएन यसरी सोध्नुलाई, तिमीहरूलाई यसरी लान्छु उसरी लान्छ भनेर कोही पनि आएको छैन। अब त्यही हो, अब यो माथिसम्म पुगोस् मन्त्रीसम्म होइन, बालेन शाहलाई त्यही हो, मन्त्रीज्यूलाई म के भन्छु भने अब सधैँभरि अब गरिबलाई मात्रै खेदाउने काम नगर। हिजो हाम्रो त्यो बेलुका 7-8 बजीदेखि चाहिँ अलिकति हामी पनि त्रासमै छ, अब डर पनि लागिरहेछ कता न कता के हुन्छ। अब पहिलेको सरकारले पनि बाबुरामको सरकारले पनि डङडुङ भत्कायो, यो अवस्थामा बसिरहेछ। अहिले पनि उहाँले भत्काएर समस्याको समाधान हुन्छ त? मलाई त हुँदैन जस्तो लाग्छ। हाम्रो न जानु कहीँ ठाउँ छ, न बस्नु ठाउँ छ, फेरि यो खोला भत्काएर उहाँले खोला आकाशमुनि राख्ने होला।
Extreme Energy Drink.
विगत बाबुराम भट्टराईको पालामा पनि यहाँको समुदायले डोजर खेपेको कारणले अब यहाँको समुदायहरू त्रसित छन् होइन। त्रसित यो मानेमा छ कि तपाईँको भन्दा अब गएर बस्ने कहाँ, जाने कहाँ, जानु सक्ने स्थितिको मान्छे पनि छैन फेरि यहाँनिर। अब यहाँ प्रेसरले हानेर लडिरहेका मान्छेहरू छन्, अन्धो छन्, कतै कतै पहिला पहिला युट्युबतिर पनि देख्नु भएको होला, ती भनेदेखि दुइटै आँखा देख्दैनन्। अब उसलाई भन्दै डोजर हानेर लखाटेर कहाँ जान्छ त त्यो मान्छे होइन। खुट्टा दुइटै खुट्टा गुमाएका मान्छे छन् यहाँनिर, उसलाई भन्दै डोजर हानेर कहाँ लखाट्ने, ऊ मान्छे होइन, उसले बाँच्नु पाउने अधिकार उसँग छैन। अब हाम्रो माग भन्दाखेरि, हाम्रो माग त भन्दाखेरि पनि संविधानले दिएको अधिकार होइन, संविधानले दिएको अधिकार, संविधानले के भनेका छन् भनेदेखि 10 वर्ष बसोबास गरेकोलाई कुनै पनि पालिकाले अथवा सरकारले मान्यता दिएको छ होइन।
बाँच्नु पाउने अधिकार।
त्यो 10 वर्ष बसोबास गरिसकेको ठाउँमा कुनै पनि भनेदेखि राज्यको विकासको मापदण्डहरू परेको खण्डमा त्यसलाई छानबिन गरेर लाने, छानबिन गरेर सुकुम्बासी ठहरिएको खण्डमा भने त्यसलाई व्यवस्थापन गर्ने भन्ने छ होइन। त्यो त उल्लङ्घन गर्नु पाइएन नि होइन। संविधान उल्लङ्घन गर्ने अधिकार कहाँ कसलाई छ?
तपाईँहरूले चाहिँ माग चाहिँ व्यवस्थापन हुनु पर्यो भन्ने।
व्यवस्थापन गर्नु पर्यो होइन, व्यवस्थापन भन्दा अब यहाँ पहिलादेखि मैले सुरुदेखि नै यही भनेको छु, यहाँको समुदाय सबैको कुरा चिन्ता के हो त भन्दाखेरि राज्यले व्यवस्थापन गरिदियोस् होइन।
व्यवस्थित भयो भने तपाईँहरू जान तयार हो?
नेपाली नागरिक हो, नेपालको सरकारले नेपाली नागरिकलाई कुटेर कहाँ लखाट्ने? उसको जाने ठाउँ भयो भने त हिजो भनेदेखि त्यत्रो बाढी पहिरो हावाहुरी यहाँ भनेदेखि आउँदाखेरि त्यत्रो भनेदेखि सङ्घर्षबाट भनेदेखि त उता त्यो भनेदेखि सहेर बस्नु पनि बाध्य हुने थिएन होला नि त, जान्थ्यो होला नि त, आफ्नो घर थियो भयो भने त। यो सरकारले एकदमै भनेदेखि चाहिँ कसैको भनेदेखि राजनीतिक प्रतिशोध नसाधिकन यो वर्गको यो समुदायको जति सकिन्छ जति कानुनले दिएको छ त्यो यो समुदायले पाउनुपर्छ होइन। यो कार्यान्वयनको बाटोमा उहाँ जानुपर्छ। यदि यो भन्ने भएनन् भने उहाँलाई भनेदेखि चाहिँ आफैले गरेको निर्णय उल्टाएर हिँड्दै गर्दाखेरि कति समयसम्म अगाडि बढ्न सक्छ त होइन। त्यो त भनेदेखि उहाँलाई गाह्रो होला होइन, भोलि अरूले पनि हेरेर बस्ने कुराहरू त हुँदैन होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सोधपुछै नगरेर त्यसो अचानक हामी यत्रो जनता भड्काएर भोलि यत्रो बालबच्चा अशक्त बुढा वृद्धहरू अपाङ्गहरू त्यसो विपत्ता पार्नु त सरकारलाई त्यो त ठिक त लाग्दैन मलाई। उसले छानबिन त हुनैपर्छ, छानबिन होस्। गरिब दुखी असहायकलाई कहाँ गएर राख्नुपर्ने त हुँदैन, हुनलाई त देऊस्, त्यो ठाउँमा लैजाओस्, हुने छ भनेदेखि तिमीहरू ल यसरी यहाँ बस्नु पाएन है, तिमीहरू यसको जाओस् भन्नु पर्यो। म भन्दाखेरि म धादिङ जिल्ला हो मेरो, तर म 40 साल र 50 सालको बाढी पीडित हो। म 40 सालमा अलिकति खेत त्यो लग्यो, अलिकति 2-3 घर बाँकी थियो, त्यो पनि फेरि 50 सालमा निर्माण गरेर म 51 सालदेखि काठमाडौँ छिरेको मान्छे हो। अहिलेसम्म काठमाडौँ छु। ज्याला मजुर गरेर खाने, मेरो जागिर नोकरी केही पनि छैन, ज्यालै गरेर खाने हो। बिहान बेलुका कमाएर ल्यायो, बिहान कमाएर ल्यायो, बेलुका खाने, त्यस्तै गरेर बसेको। अब त्यतिखेर सस्तो थियो, हामी भाडामा बसेको थियो, त्यत्रो बच्चाहरू काठमाडौँ बस्यो हुर्कायो। अहिले मेरो परिवार 6जना हो, 6जनामा दुईवटा छोरा छ, एउटा छोरी छ। अब बुढी म भइगयो, नाति एउटा छ, बुहारी चाहिँ छैन भएको कुरो भन्नु पऱ्यो। गर्दाखेरि त्यसै हामीलाई विपत्तामा खेद्नु त भएन नि, कमसेकम कुनै विकल्प त हुनु पऱ्यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नहुनलाई त दिनु पऱ्यो नि त नि, हुँदै नहुनलाई ल बाजेको बाउको पालोदेखि अहिलेसम्म पूर्जा भएको जग्गा अहिलेसम्म मैले देखेको छैन। पूर्जा कस्तो हुन्छ भने अहिलेसम्म देखेको छैन। ठ्याक्कै मरण भण्डारी मरेकै ठाउँमा भन्दा 2 किलोमिटर उतापट्टि गाउँमा जुगेडीमा, अनि त्यस्तो ठाउँमा बसेको मान्छे म यहाँ सुकुम्बासीमा आएर बसिरहेको छ। तिनवटा तिनवटा पुत्रो छ भनेको मतलब तिनवटा तिनवटा छोरो छ, तिनवटा छोरालाई चाहिँ कहाँ लिएर घुसार्नु त?
राम्रोसँग व्यवस्थित गऱ्यो भने तपाईँहरू यहाँबाट हट्न तयार हो?
व्यवस्थित गर्नु। मेरो चितवन जिल्ला हो, चितवन जिल्लामै मलाई जग्गा दिनु, धेरै पनि चाहिँदैन मलाई, 1-2 कट्ठा जग्गा पनि दियो, 1-2 कट्ठा दियो भने त हामीलाई खेती किसान गर्दा खानु पुग्छ नि त। आफ्नो आफ्नो जिल्लामा आफू आफैलाई जग्गा दियो भने जो पनि जानु तयार छ।
माग त हाम्रो भइहाल्छ नि, कि हामीलाई विकल्प दिनु पऱ्यो कि लगेर राख्नु पऱ्यो। अब हामी कहाँ गएर बस्ने त? सरकारले पनि उहाँले पनि हेर्नु पऱ्यो, गरिबको पीडा बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यतिकै हामीलाई भत्काउनुलाई कि मारेर ज्यान्जी मारे जस्तो मार्नु पऱ्यो, नत्र भने हामी त छोडेर भाग्दैनौँ। हामी त सामान पेले पनि यहीँ बस्ने हो, यो जे गरे पनि हामी त यहीँ बस्ने हो। कि सरकारले उहाँले हामीलाई अनि यहाँ बस्नु भनेर लगिदिनु पऱ्यो, होइन भने हामी त यहाँबाट जाँदैनौँ। त्यही हो हाम्रो चाहिँ।
भनेपछि व्यवस्था नभएसम्म यहाँबाट नहुने।
जाँदैनौँ हामी त, व्यवस्था नगरी त मरे पनि जाँदैन। कहाँ जाने? हाम्रो जाने ठाउँ छैन, हाम्रो जग्गा जमिन जग्गा छैन।
हजुर।
हाम्रो भएको भए त हामी गइहाल्थ्यौँ। हाम्रो बस्ने ठाउँ देखाइदिनु अनि मात्रै यहाँबाट चल्ने हो, नत्र भने पिएले पनि मारे पनि कि मारेर फाल्नु पऱ्यो, नत्र हामी चाहिँ चल्दैन यहाँबाट।
यहाँका जनसमुदायको विशेष गरेर माग भनेको सरकारले उचित रूपमा छानबिन गरेर सुकुम्बासी र हुकुमबासीहरूलाई छुट्याएर सुकुम्बासीहरूलाई उचित रूपमा व्यवस्थापन गरोस् भन्ने माग रहेको छ। सरकारले अहिलेसम्म कुनै पनि विषयमा यहाँ आएर सल्लाह नगरेको यहाँका जनसमुदायले गुनासो गरेका छन्। सरकारले छानबिन गरेर उचित रूपमा बस्ने बसोबास सहितको व्यवस्था गर्यो भने स्वतःस्फूर्त रूपमा यहाँबाट छोड्न तयार रहेको यहाँ हामीले कुरा गरेका व्यक्तिहरूले बताएका छन्।